झरना, यो ह्यात्रुङ झरना जाने बाटो हो साथीहरू। यहाँबाट हामी आज जाँदैछौँ। आज तपाईँले पहिले एसियाकै सबैभन्दा लामो झरनाको रूपमा मानिएको 365 मिटरको ह्यात्रुङ झरनातिर हामी लम्कँदैछौँ। लम्कँदै गर्दाखेरि बाटोमा कस्तो छ त भन्ने कुराहरू यहाँलाई हामी देखाउँदैछौँ। बाटोको परिस्थितिहरू होइन यस्तो छ, हेर्नुहोला। अब गाइजहरू यो सुन्दर बाटो हुँदै हुँदै अब हामी लम्कँदैछौँ। लम्कँदै लम्कँदै आज हामी ह्यात्रुङ झरनाको नजिकै पुग्नेछौँ होइन। अनि त्यहाँ यहाँ हाम्रो बसाइ हुनेछ, एकछिन रमाइलो हुनेछ, तपाईँले हेरिदिनु होला होइन। अनि यो अब भाग भाग आउनेछ, खण्ड खण्ड आउनेछ, टुक्रा टुक्रा आउनेछ, यस्तो रमाइलो छ डाँडाकाँडा होइन। अब यहाँले हेर्नुहोला, बाटो रमाइलो छ, राम्रो छ बाटो, जाने बाटो एकदम ठिक छ होइन। हामी जाँदैछौँ मिसन ह्यात्रुङ झरना। यहाँ यस्तो माथि यस्तो कति रमाइलो छ होइन, यस्तो वातावरण सिन एकदम रमाइलो छ। यो प्रकृतिको उद्गम स्थल हो होइन। यहाँ आउनुभयो भने तपाईँका मनका पीडाहरू, दुःखहरू, कष्टहरू बिर्सनुहुन्छ। यति सुन्दर छ हेर्नुहोस्। यहाँ चराचुरुङ्गीहरूको आवाजले गर्दाखेरि होइन तपाईँ नतमस्तक भएर यतै एकछिन आफ्ना दुःख पीडा बिर्सेर हराउ हराउ जस्तो लाग्ने ठाउँ हो यो। तपाईँहरू आउनुहोला, डुल्नुहोला होइन, घुम्नुहोला। यो भाग पहिलो भागको केही अंशहरू म देखाउँदैछु होइन। म झन्डै लडेँ आफै स्वयं, झन्डै झन्डै चिप्ले होइन। यो बाटो देखाउने क्रममा झन्डै चिप्लेटी हान्यो आफै। अब यस्तै हो। अब यो मोबाइलले जति कैद गर्छ यो दृश्यहरू त्यति नै कैद गरिँदैछ। अब त सानो सानो युट्युबै परियो, अब त्यति ठुलो युट्युबै पनि होइन होइन, सानो सानो परेको कारणले गर्दा अब एउटा मोबाइललाई चाहिँ होइन यसो सदुपयोग गरिँदैछ। र प्रकृतिको सुन्दर स्थल हो यो। यो पहिलो खण्डलाई होइन अब हामी बिसाउँदैछौँ, दोस्रो खण्डमा हामी आउँछौँ होइन। यहाँहरू रहनुहोला, अवश्य हेरिदिनु होला होइन। यो मैले बाटो देखाएको भरे हामी दोस्रो खण्डमा चाहिँ झरना देखाउनेछौँ होइन। यहाँले झरना हेर्न सक्नुहुनेछ। अब केही मिनट यहाँको बाटो देखाउनेछु, हेर्नुहोला। यो भिर पखरा छहरा होइन यस्तै छ। बाटो राम्रो छ जाने, पहिले यस्तो सुन्दर बाटो थिएन अरे, राम्रो थिएन अरे, सफा थिएन अरे भन्ने सुनेको मैले है त साथीहरू। अब हाम्रो भेट झरनामा हुन्छ। बाटो यस्तै हो, बाटो देखाइयो। अब एकैचोटि झरनामा हाम्रो भेट हुन्छ ल साथीहरू।